मलाई एकदमै चाहिँ खुसीको कुरा प्राप्त भयो के।
हो, यो जोसलाई हामीले रमाइलोको लागि मात्र नभएर समाज सुधारका निम्ति प्रयोग गरौँ। ऊ महिला नै कसरी बोक्सी हुन सक्छ सभापति महोदय?
त्यो काममा सफलता प्राप्त गर्ने हो भने तपाईले निरन्तर प्रयास गर्नुस्। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। जे होस्, म विद्यालयबाट घरतिर फर्किँदैछु अनि मलाई एकदमै चाहिँ खुसीको कुरा प्राप्त भयो के। त्यही भएर फेरि भ्लग जोडिहालौँ भन्ने हिसाबले पनि म तपाईँहरूमा जोडिएको छु। आज सातौँ राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा यस गङ्गादेव गाउँपालिकाले वक्तित्व कला प्रतियोगिता राखेको थियो। हाम्रो विद्यालयबाट कक्षा 10 मा पढ्ने निशा बहिनीले सहभागिता जनाएको थिइन् अनि उनको चाहिँ प्रथम स्थान आएछ। योभन्दा अघिल्ला भ्लगहरूमा मैले तपाईहरूलाई उनले प्र्याक्टिस गरिराखेको भिडियो सामग्री देखाएको थिएँ। सो आज चाहिँ उनले जुन तरिकाबाट आफ्नो प्रस्तुति देखाएकी छन् पालिकामा, त्यो प्रस्तुतिलाई म जस्ताको तस्तै तपाईँहरूमा आज जोड्दैछु। र के कस्तो छ प्रस्तुति, म चाहिँ त्यहाँ जान पाएको थिएन, तापनि मैले भिडियो सामग्री प्राप्त गरेको हुनाले देखाउँदैछु। हेर्नुहोला अन्तिमसम्म, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि अवश्य जोडिनुहोला। यही भ्लग मार्फत बहिनी निशालाई पनि धेरै धेरै हार्दिक बधाई तथा कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छु। ओके, अब बहिनी निशाको प्रस्तुति तपाईले हेर्न सक्नुहुनेछ।
धन चाहिँदा लक्ष्मी पुजिन्छ, विद्या चाहिँदा सरस्वती। देवी पुज्ने पुजारीहरूको नै राम्रो भएन गति, देवी पुज्ने पुजारीहरूको नै राम्रो भएन गति। महिलाहरूको इज्जत लुट्न खोज्दैछन् पर पशु बल जति उठ्नै पर्छ, हामी पनि अब दुर्गा सरी बनी उठ्नै पर्छ, हामी पनि अब दुर्गा सरी बनी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र यहाँ मञ्चमा उपस्थित हुने सम्पूर्ण अतिथिगणज्यू र दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णय मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकगणज्यू र मसँग प्रतिस्पर्धामा आउनुभएका मेरा प्यारा प्यारा साथीहरूमा सर्वप्रथम त श्री सरस्वती मावि बल्ले पोखरीको तर्फबाट स्वीकार दिनुहोस्। न्यानो नमस्कार। सर्वप्रथम त सातौं राष्ट्रिय दिवसको अवसर पारी यस गङ्गादेव गाउँपालिकाले गरेको आयोजनाको वक्तित्व कलामा मलाई पनि आयोजक टिमले दुई चार शब्द भन्ने अनुमति पाउँदा अत्यन्तै खुसी लागेको छ। आज म यस्तो विषयमा बोल्न गइरहेको छु जुन हाम्रो समाजमा मुटु मानिने गर्छ। हामी यस्तो युवा हौँ, हामीले समाजलाई नयाँ परिवर्तन दिन सक्छौँ र आजको शीर्षक रहेको छ महिला सशक्तिकरणमा युवाको भूमिका। सभापति महोदय, आजको 21औं शताब्दीमा आएर पनि महिला सशक्तिकरण हुन आवश्यक छ र यसको सुरुवात युवाहरूले नै गर्नुपर्छ। हो, आज हामीसँग आवाज छ, कलम छ र प्रविधि छ। प्रविधि सँगसँगै सबैभन्दा ठुलो कुरा जोस छ। हो, यो जोसलाई हामीले रमाइलोको लागि मात्र नभएर समाज सुधारका निम्ति प्रयोग गरौँ र महिला सशक्तिकरण हामीले आफ्नो घरबाटै सुरु गरौँ। हामी युवा त्यस्तो पुस्ता हौँ जसले समाज सुधारका निम्ति नयाँ दिशा दिन सक्छौँ। सधैँभरि महिला आमा दिदी बहिनीहरू पुरुषको अधीनमा रहनुपर्ने र चुलो चौकोमा मात्र सीमित रहनुपर्ने। सभाध्यक्षज्यू, हामी महिला भनेको आधा धरती र आधा आकाश ढाकेका छौँ। नेपालको संविधान 2072 को धारा 18 अनुसार नेपालमा प्रत्येक नागरिकलाई समानताको हक दिएको छ। विशेष गरी त महिलामाथिको विभेदलाई अन्त्य गरेको छ। संविधानको धारा 38 अनुसार नेपालमा महिलालाई विशेष अधिकारको सुनिश्चित गरेको छ, जस्तै राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक पक्षमा विशेष जोड दिएको छ। सभापति महोदय, मैले माथि बताएका कुराहरू केवल कागजमा मात्र सीमित रहेका छन्। निर्मला पन्त जस्ता सयौं हजारौं महिलाहरू बलात्कारीको शिकार भएका छन्। खै त तिनीहरूको अझसम्म राम्रोसँग छानबिन हुन सकेको छैन। सभापति महोदय, हामी अब अन्यायले सीमा नागिसक्यो। अब हामी हत्केलामा दही जमाएर बस्न सक्दैनौँ। अब हामी समाज सुधारका निम्ति केही गर्नै पर्छ। सभापति महोदय, एउटा भनाइ छ, आफू नमरी स्वर्ग देखिँदैन। हो, त्यसको लागि अब हामी आवाज र कलम लिएर उठ्नै पर्छ र समाज सुधारका निम्ति केही गर्नै पर्छ। अधिकार प्राप्तिका लागि महिलाहरू र युवाहरूले थुप्रै बलिदान, योगदान बलिदान गरिसक्नु भएको छ। सभापति महोदय, महिला सशक्तिकरण भनेको केवल शिक्षित महिला मात्र होइन, समाजमा सकारात्मक परिवर्तन गराउने र राष्ट्र चलाउन सक्ने पुरुष जतिकै जिम्मा लिएका हुन्छन्। महिला भनेको बच्चा पाउने मेसिन मात्र होइन। आजको 21औं शताब्दीको महिला भनेको समाजलाई सकारात्मक परिवर्तन गराउने र आत्मनिर्भर भएर राष्ट्र चलाउन सक्ने जतिकै हुन्छन्। हो, अझै पनि हाम्रो समाजमा हामीले सुन्ने गरेका छौँ बोक्सीको आरोप, यो मानव असमान विवाद। जुन महिलाले 9-9 महिनासम्म गर्भमा राखेर ऊ शिशुलाई जन्म दिन्छ, हुर्काउँछ, बढाउँछ र पढाउँछ, ऊ महिला नै कसरी बोक्सी हुन सक्छ सभापति महोदय? हो, के तपाईँले कहिले आफ्नै आमाको आँखामा थकान महसुस भएको देख्नु भएको छ?
के घर र परिवार, घर र समाजको बोझले थिचिएकी तर आफ्नो पीडा दबाएर बाहिरी हाँसो देखाएकी ती आमाको मौनता देख्नु भएको छ? के तपाईँले आफ्नो बहिनीको सपना दबाएर अरूको सपना साकार भएको देख्नु भएको छ? हो, देख्नु भएको छैन नि। हाम्रै यी समाजमा यस्ता कृति विकृति विसङ्गतिहरूले नै हाम्रो समाज पछि परेको छ र हामी अब युवाहरू सबै साहस लिएर उठ्नै पर्छ। अझै पनि कतिपय ठाउँहरूमा छाउपडी प्रथाको अन्त्य भएको छैन हो। यसको लागि हामी अब युवाहरू उठ्नै पर्छ र हामी समाज सुधारका निम्ति केही गर्नै पर्छ। अन्त्यमा के भन्न चाहन्छु भने महिलाको प्रगतिमा नै हुन्छ देशको उन्नति, युवा तिम्रो साथले नै आउँछ ठुलो क्रान्ति, युवा तिम्रो साथले नै आउँछ ठुलो क्रान्ति। शिक्षा, स्वास्थ्य र रोजगारमा समान अवसर देऊ, तब मात्रै आउँछ समाजमा ठुलो विश्वासिलो शान्ति, ठुलो विश्वासिलो शान्ति। धन्यवाद। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। पूर्ण नमस्कार।
भिडियो सामग्री अलिकति क्लियर त छैन, तापनि तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो, जे होस् बोलेका कुराहरू प्रष्ट सुन्नुभयो। के कस्तो लाग्यो? यो चाहिँ खासमा के हो भने हाम्रो यो 3 दिनको तयारी मात्रै हो। पहिलेदेखि बोल्ने व्यक्ति होइनन् उनी। 3 दिनको तयारीले गर्दाखेरि यहाँसम्म जे होस् सफल भइन् भनेपछि हामीले सहजै रूपमा के अनुमान गर्न सक्छौँ भने मेहनत नै सफलताको प्रतीक हो। अब दैनिक जसो जति मेहनत गरिन्छ त्यति सफल भइन्छ भन्ने एउटा नमुना चाहिँ यहाँनिर म तपाईँहरूलाई उदाहरण स्वरूप देखाउन खोजेको हुँ। अनि हामीहरू सबैको प्रयासबाट यो सफलता हात परेको छ र अझ विशेष त बहिनीले रात दिन नभनिकन जुन चाहिँ उनको इच्छा थियो त्यो इच्छालाई पुरा गर्न पनि सफल भइन् र प्रथम स्थान हासिल गर्न सफल भएकी छन्। त्यही भएर म अन्तिममा सम्पूर्ण यो हेर्दै गरेका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने मेहनत नै अथवा चाहिँ निरन्तरको प्रयास नै सफलताको प्रतीक हो। यो चाहिँ जुनसुकै क्षेत्रमा पनि लागू हुन्छ। तपाईँ अध्ययनको सिलसिलामा होस् अथवा चाहिँ हरेक काम गरिराख्नुहुन्छ, जहाँ तपाईँले जुन काम गरिराख्नु भएको छ त्यो काममा सफलता प्राप्त गर्ने हो भने तपाईँले निरन्तर प्रयास गर्नुहोस्, निरन्तर मेहनत गर्नुहोस्। ओके, यो भ्लग कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भ्लगहरू म तपाईँहरूमाझ ल्याइराख्नेछु। Thanks for watching. Bye bye.